नमस्कार यहाँ सबैजना मेरो आजको दैनिकी भ्लगमा, अबिन कुमार भ्लगमा चाहिँ आज चाहिँ किन मैले भिडियो सुट गरिरहेको छु भने रक्तदान जीवन नै दान भन्ने एउटा संस्था हाम्रो चाहिँ
नारा
अवसर के च्यारिटी।
नाराका सहित असर के च्यारिटी ग्रुप र रेड क्रस सोसाइटीसँग चाहिँ उहाँहरू चाहिँ समन्वय गरेर हाम्रो उदयपुर जिल्लामा यता हाम्रो भक्तपुर है अङ्कल, तपाईँको घर भक्तपुरबाट चाहिँ आउनु भएको छ। उहाँ 60 वर्षको अङ्कल हुनुहुन्छ। उहाँले चाहिँ 60 वर्षको उमेर हुँदै गर्दाखेरि 60 नै चोटि चाहिँ रक्तदान गरिसक्नुभयो।
60 नै पटक
म 40 वर्षको भएँ। म 40 वर्षको व्यक्तिले चाहिँ आज पहिलोचोटि रक्तदान गर्नु पाउँदाखेरि मलाई एकदमै गौरव लागिरहेछ। र यहाँ हाम्रो सिस्टर हुनुहुन्छ, धनकुटा वासी हुनुहुन्छ
नमस्ते, मेरो नाम चाहिँ शिखा अधिकारी, घर चाहिँ मेरो धनकुटा हात्तीखर्क भन्न चाहन्छु। र हाम्रो यस अवसर के च्यारिटी ग्रुपमा म पनि आबद्ध छु। त्यही भएर यस कार्यक्रमको माहौल बढाउन म उहाँ धनकुटादेखि भए पनि आएको छु। यता बाबा हुनुहुन्छ, उहाँ काठमाडौँबाट आउनुभएको छ। अनि यता सानी छिन्, उनी चाहिँ यहीँको बासिन्दा हुन् भन्न चाहन्छु।
हामीलाई धेरै धेरै सहयोग गरिन्।
र ठिकै छ।
हामीलाई धेरै धेरै सहयोग गर्नुभएको छ उहाँहरूले पनि धन्यवाद भन्न चाहन्छु।
र हजुर हजुर र सहयोग हामीले यो प्रत्यक्ष रूपमा सहयोग गर्नु पाउँदाखेरि एकदमै खुसी लागेको छ, खुसी महसुस गरेको छु म व्यक्तिगत तर्फबाट। र यो भिडियो हेर्नुहुने, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ मेरा शुभचिन्तक र मेरा इष्टमित्र, मलाई माया गर्नुहुने, मलाई होइन अपमान गर्नुहुने जति पनि होइन सम्मिश्रण मिश्रित रूपमा जो जो हुनुहुन्छ, रक्तदान भनेको चाहिँ एउटा यस्तो चिज रहेछ। आज मैले पनि बुझ्ने मौका पाएँ, खुसी लाग्यो। हरेक मान्छेले चाहिँ 365 दिनमा चाहिँ लगभग 4 चोटि रक्तदान गर्नु पाइँदो रहेछ, सकिँदो रहेछ। स्वस्थ हुनु पऱ्यो, तपाईँसँग सुगर हुनु भएन, प्रेसर हुनु भएन, अनि युरिक एसिड हुनु भएन इत्यादि। आजभोलिको खानपिनले गर्दाखेरि मान्छेलाई चाहिँ धेरै नै समस्या परिरहेछ होइन। त्यो समस्याहरू छैन भने हामीले चाहिँ सजिलो सहज तरिकाले चाहिँ रक्तदान गर्न सकियो। र म यति भन्दै र अगाडि भिडियो छ, यो पुरा भिडियो हेरिदिएर तपाईँहरूले चाहिँ मनमा लागेको प्रतिक्रियाहरू राखिदिनु होला र लाइक सब्सक्राइब गरिदिनु होला, धेरै सामु पुऱ्याइदिनु होला। रक्तदान भन्ने के हो त सबै नेपालीले चाहिँ 3 करोड लगभग 3.5 करोड जनताले चाहिँ बुझ्न जरुरी छ भन्दै अगाडि भिडियोमा फोकस गराउन चाहन्छु तपाईँहरूलाई।
ल, अनि मेरो पनि युट्युब च्यानल छ शिखा धनकुटेली, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु यही भिडियो मार्फत। धन्यवाद हजुर सबैजनालाई।
यस्तो छ अनि के
हेलो, नमस्ते नमस्ते, एकदम गुड मर्निङ। हामी चाहिँ अहिले उदयपुर जिल्ला चौडनी नगरपालिका वार्ड नम्बर 3 कुसुमचोरी, म चाहिँ स्थानीय र अटो चालक पनि। आज चाहिँ रेड क्रस सोसाइटीको चाहिँ दिदीबहिनीहरू आउनु भएको छ, दाजुभाइहरू आउनु भएको छ। हामीले चाहिँ
अवसर के होइन हौ दाइ, रक्तदान रक्तदान।
हाम्रो अवसर के
रक्त जे भए पनि रेड क्रससँग त समन्वय गर्नुभएको छ नि होइन। उहाँहरूले चाहिँ रेड क्रससँग समन्वय गर्नुभएको छ। रक्तदान जीवनदान भन्ने एउटा प्रोग्राम लिएर, मलाई चाहिँ टपिक फुल्ली थाहा छैन, सो त्यही केही छैन। मैले चाहिँ आज भिडियो बनाउँदै गर्दाखेरि चाहिँ मैले जाने जति बुझे जति चाहिँ यहाँनिर भिडियोमा कैद गर्न गइरहेको छु। हामी चाहिँ यहाँबाट चौडनी नगरपालिका वार्ड नम्बर 3बाट चाहिँ चौडनी नगरपालिका 4 जाल्पा मावि स्कुल प्राङ्गणमा जाँदैछौँ। अहिले चाहिँ फिलहाल त्यहाँ गएपछि हामीले अब कार्यक्रम कति समयसम्म गर्ने हो त्यो थाहा छैन। सबै दिदी बहिनीहरूले यता भिडियोमा हेलो नमस्ते भनिदिनु होला।
हेलो नमस्ते,
अनि कहाँ कहाँबाट कुन कुन जिल्लाबाट आउनुभएको छ त्यो पनि भनिदिनुहोस् त।
हामी दुईजना
तपाईँको खुट्टा यस्तो अलिक उ गर्नु त खानु त दिदी, म त्यहाँ अलिक ठाउँै छैन है।
ठाउँै छैन कता।
ल है, मिलेर बस्नु होला, सामानले पनि अलिकति तपाईँहरूलाई बस्नु दिइरहेको छैन होइन। र अलिकति तपाईँहरूको सहज भयो भने सबैले आफ्नो फेसलाई चाहिँ यता भिडियोमा देखाएर भनिदिनुहोस् त, कहाँ कहाँबाट आउनुभएको, हजुरको गुड नेम के के होला त्यो पनि भनिदिनुहोस् त।
हामी विराटनगरबाट आएको हो दुईजना होइन, अनि एकजना हाम्रो धनकुटाबाट आउनु भएको छ।
त्यहाँ अलिकति हजुरको चाहिँ फेस देखिएन। को आउनु भएको छ विराटनगर, को आउनु भएको छ धनकुटा, अनि को को हुनुहुन्छ?
ल
नमस्ते, मेरो नाम चाहिँ शिखा अधिकारी, म चाहिँ धनकुटाबाट हो।
हजुरको अलिक फेस देखिएन भिडियोमा अलिकति।
अनि एकछिनमा देखाउँछु मेरो भेष चाहिँ अहिले एकछिनमा प्रत्यक्ष रूपमा देखाउन चाहन्छु।
यस्तै मैले
हजुर हजुर,
तर अहिले चाहिँ म अटोको बसाइले गर्दा अलिकति भेष देखाउन सकेको छुइनँ।
अलिक सहज भएको छैन होइन त?
हाम्रो यस अवसर के च्यारिटी ग्रुपले एउटा कार्यक्रम राखेको छ उदयपुर
ए ए ए ए हजुर हजुर, उदयपुर चौदण्डी नगरपालिका 4
चारमा।
बसा मकम डाँडा र भितिल टोलको सेन्टरमा रहेको जाल्पा प्रावि प्राङ्गणमा रहेको छ तपाईँहरूको आजको प्रोग्राम।
हजुर।
धन्न बस्नु भएन त यहाँ।
ल ठिक छ, अलिक सहज भएको छैन है, अब अहिलेलाई यति नै त। तरकारी काट्न चाहिँ म बसेको छु है आज।
दाइ त तिन चाख्न पनि बस्नु भएको छ आज। दाजु यो एकचोटि हालिहाल्नु पर्छ यहाँ।
अवसर च्यारिटी ग्रुप, अवसर के च्यारिटी ग्रुप चाहिँ
अवसर के छ हौ फेरि? कटिङ त राम्रो रहेछ नि, होटल थाल्नु भएको थियो क्या पहिले?
होइन,
दाइले त खतरा होटल चलाउनु भयो।
यो चाहिँ कामले काम सिकाउँछ भने जस्तै कामले काम गर्दा गर्दै आइहाल्छ नि आइडिया त होइन।
दाइ अलिकति चाख्नु त दह्रो काम गर्दै हुनुहुन्छ दाइ।
राख्नु मैले यो
दाजु अलिकति चाख्नु त नुन लागेको छ। नुन लाग्यो लाग्यो, चाख्नु चाख्नु।
सेप सन्तराहरू भोट सबै जाओस् होइन।
केही नलागोस् मलाई, पाकेको छैन होइन?
पाएन
अलिक नुन कतिको छ? ठिक्क हुन्छ।
नुन लागेन, थोरै थप्नु
नुन नै छैन।
ल। स्वयं म आफै अर्जुन कुमार राई पनि रक्तदानको लागि ब्लड मेरो प्रेसर चाहिँ चेकअप हुँदैछ है साथीहरू।
वीरेन्द्र कुमार यस विद्यालयमा आज हुन गइरहेको रक्तदान कार्यक्रममा पाल्नुभएका
सम्भव त हुन्छ मैले डोनेसन गर्नु पाइयोस् मलाई अपेक्षा छ होइन।
यस विद्यालय समितिका सदस्य श्री खेमराज राईज्यू, आज यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका चौरण्डीगढी नगरपालिका नगर प्रमुख, पूर्व नगर प्रमुख श्री खगेन्द्र राईज्यू,
अनि ल है मेरो प्रेसर हेरिँदैछ है, प्रेसर कति छ, 100 बाई कति रहेछ।
समाजसेवी बुद्धिजीवी विद्यालय समितिका सदस्यज्यूहरू, समाजसेवी बुद्धिजीवी महानुभावज्यूहरू, रक्तदान जीवनदान, जीवनदान महादान मुख्य नाराका साथ आज रक्तदान कार्यक्रममा हामी यस विद्यालयमा उपस्थित भएका छौँ। यहाँ सम्पूर्णले आफूमा भएको रगतले अर्को कुनै बिरामीलाई, अर्को कुनै व्यक्तिलाई जीवनदान दिनको लागि हामी तत्पर।
है देखाउँछ। ल ल ठिक छ, अब एकछिन होल्ड गर्नुपर्ने भयो मैले। यहाँ चाहिँ पूर्व नगर प्रमुख खगेन्द्र राईले चाहिँ हाम्रो प्रमाणपत्रमा चाहिँ सिग्नेचर गरिदिनुहुन्छ। हाम्रो जाल्पा प्रावि हाम्रो स्कुल अध्यक्ष हाम्रो खेमराज राई मामा हुनुहुन्छ, उहाँ चाहिँ यता प्रधानाध्यापक हुनुहुन्छ।
यस्तै समाजसेवी हपार ओझाज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अनि आज चाहिँ नेपाल रेड क्रस सोसाइटी उदयपुर जिल्ला शाखा र अमर केसी च्यारिटी ग्रुप चौथो बृहत कार्यक्रम रक्तदान कार्यक्रमलाई चाहिँ लिएर
त्यसै गरी समाजसेवी दिपेन कोरुलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
अनि उहाँ चाहिँ रेड क्रस सोसाइटी संस्थासँग चाहिँ समन्वय गरेर चाहिँ अब हाम्रो यता सर हाम्रो उहाँले चाहिँ
त्यसै गरी समाजसेवी विशाल घेलानज्यूलाई अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु।
रक्तदानको लागि उहाँको फिजिकल परीक्षण गराएर चाहिँ उहाँले रक्तदान गर्नुहुनेछ। अनि हाम्रो यता हाम्रो साङवीर मामा पनि हुनुहुन्छ, उहाँ चाहिँ अतिथिको रूपमा आसन ग्रहण गर्नुभएको छ। हाम्रो दिनेश भाइ पनि हुनुहुन्छ यहाँ। अनि अब यता हाम्रो विदुर भाइ गोसक आजको कार्यक्रम सञ्चालक
वीरेन्द्र कुमार खड्का।
वीरेन्द्र कुमार खड्का हुनुहुँदो रहेछ। उहाँको पुरा नाम चाहिँ बिरु राजा साहेब भनेर चिन्छु म चाहिँ। हाम्रो बहिनीहरू अमर केसी च्यारिटी ग्रुपका हाम्रो एकदम क्रियाशील बहिनीहरू होइन, उहाँ पनि हुनुहुन्छ। उहाँहरू चाहिँ नेपाल रेड क्रस सोसाइटीसँग चाहिँ उहाँहरूको दुई संस्थालाई चाहिँ आज एक संस्था भएर चाहिँ आउनु भएको छ उहाँहरू। ठिक छ,
उदयपुर शाखासँग समन्वय गरी रक्तदान आयोजना गरेका छौँ। तिनीहरूको लागि यहाँ उपस्थिति सम्पूर्ण अभिभावकज्यू, अग्रज व्यक्तिहरू, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा एकमुष्ट धन्यवाद दिन चाहन्छु।
सबैले नै हामी रक्तदान गर्ने सोचमा आउनुभएका हाम्रा मित्रजनहरू चाहिँ यहाँ हुनुहुन्छ, लाइनमा हुनुहुन्छ।
चाहे गरिबको होस्, तर सबैलाई रगत चाहिने नै रहेछ। मलाई रगत चाहिँदैन भनेर कसैले पनि भन्न सक्दैन।
प्रेसर जाँच गर्नु उता।
आफ्नो भए पनि मान्छेलाई स्वस्थ अवस्थामा त रगत भएको र नभएको थाहा नै हुँदैन।
अनि यतातिर
जब बिरामी भइसकेर विशेष गरी अपरेसन अथवा केही रगतको कमी यस्तो उस्तो भयो भने चाहिँ रगतको महत्त्व थाहा हुँदो रहेछ मान्छेहरूलाई।
यहाँ हाम्रो साथीहरूले चाहिँ ब्लड डोनेसन गरिसकेपछि अनि नास्ता गर्दै हुनुहुन्छ, नास्ता पानी गर्दै हुनुहुन्छ।
के छ 18औं
हाम्रो पुष्पराज, हाम्रो यता कुमार सर हुनुहुन्छ।
भन्ने नारा पनि लगाइएको छ र त्यसैलाई सार्थक बनाउँदै यी भाइ बहिनीहरूलाई पनि केही सिकाउनु जरुरी छ।
तपाईँको नाम त के भयो?
र मेरो अनुभवमा यहाँ वीरेन्द्र कुमार भाइले अनुभव सुनाउनुहुन्छ,
गोविन्द श्रेष्ठ। हाम्रो वडा नम्बर 3बाट हुनुहुन्छ। उहाँ पनि वडा नम्बर 3बाट हुनुहुन्छ, वडा नम्बर 4बाट हुनुहुन्छ।
मलाई
उहाँ चाहिँ उहाँले चाहिँ पूर्ण रूपमा स्वस्थ भइकन ब्लड डोनेसन गरिसक्नुको कन्डिसन छ है अहिले साथीहरू।
मेरो अनुभवमा 61 वर्ष पुरा भएर 62 वर्ष कार्यक्रमलाई वितरण कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
र 40 वर्षको मेरो पहिलोचोटि चाहिँ ब्लड डोनेसन गर्दैछु। तेस्रोचोटि स्वास्थ्य परीक्षण गर्दा चाहिँ म फाइनली पास भएँ। यता पछाडि अङ्कलले हेरिदिनु, यता भिडियोमा 62 वर्षको अङ्कलले 60औँचोटि ब्लड डोनेसन गर्नुभएछ। म चाहिँ 40 वर्ष मेरो फर्स्टचोटि गर्दैछु है साथीहरू।
केही हुँदैन, एकदमै मनमा चाहिँ ढुक्क भएर गर्नुहोस्, तपाईँलाई केही हुँदैन।
एकदम कन्फिडेन्स छ, म दिन्छु होइन, एकदम म ढुक्क छु, एकदम फुल्ली कन्फिडेन्स छ। ब्लड के हो र अहिले त शरीर तन्दुरुस्त छ, अब भोलि माग्नु पर्ला नि फेरि अरू हामीलाई पनि केही समस्या पर्छ।
साथै आजको यस कार्यक्रमका प्रमुख अतिथि पूर्व नगर पूर्व प्रमुख श्री खगेन्द्र राईज्यूलाई ब्याग सामूहिक रूपमा ब्याग वितरण हस्तान्तरण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, कक्षा एकमा अध्ययनरत विद्यार्थी मिङसुङ राई,
ल
मिङसुङ राई, मिङसुङ राईलाई यहाँ उपस्थित हुनको लागि म अनुरोध गर्दछु।
म आफै पनि ब्लड डोनेसन गर्दैछु।
दिया राई, सजिना।
दिया राई यहीँ अगाडि रहेछ, दिया राई।
हामीले चाहिँ ब्लड डोनेसन गरिसकेपछि खाजा नास्ता गर्दैछौँ यता भाइ र मैले।
त्यसै गरी सजिना खड्का,
अनि
त्यसै गरी विश्व राई, त्यसै गरी मिनमा राई।
रक्तदान भनेको पनि जीवनदान हो। त्यसैले यो भिडियो हेर्नुहुने महानुभावहरूले यस्तो खालको भिडियो देखिसकेपछि चाहिँ रक्तदान कार्यक्रम देखिसकेपछि तपाईँहरूले पनि एउटा पुण्य काम गर्नुहोला।
कक्षा 1 का विद्यार्थी भाइ बहिनीहरूलाई व्यवस्थापन गरिदिनको निमित्त पनि म हाम्रो सर म्याडमहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मिनमा राई, त्यसै गरी
आज मैले 40 वर्ष उमेरमा पहिलोचोटि चाहिँ रक्तदान गर्नु पाउँदाखेरि एकदम गर्व महसुस भइरहेछ।
एलिजा राई, विक्रम कार्की ढोली, सुसाङ राई, सबिन राई,
आगामी दिनमा पनि यसै गरी चाहिँ रक्तदान अर्को ठाउँमा पनि कार्यक्रम भयो भने रक्तदान।
सनम विक। प्रकाश राईज्यू प्रमाणपत्र लिन आइदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
फोटो खिच न फोटो।
मलाई देखाउनु है अभिनय, मलाई देखाउनु त।
त्यसै गरी प्रमाणपत्र लिन आइदिनको निमित्त श्री डिक बहादुर विकज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रकाश राईज्यू, प्रकाश राईज्यूलाई पनि प्रमाणपत्र लिन आइदिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।